रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 संक्रमणका कारण खाडी मुलुकमा रहेका नेपालीहरूको अवस्था कष्टकर। क्वारेन्टिनको शर्तसहित प्रवासी नेपालीलाई व्यवस्थित रूपमा घर फर्किने दिने व्यवस्था मिलाउन सर्वोच्च अदालतद्वारा सरकारका नाममा अन्तरिम आदेश। मुलुकभर हालसम्म 19,500मा कोरोना भाइरस संक्रमण परीक्षण भएको सरकारको भनाई। कोरोना संक्रमित बागलुङकी 65 वर्षीय वृद्धमा पछिल्लो पटक गरिएको PCR परीक्षण नेगेटिभ, 19 वर्षकी युवती भने अझै संक्रमित। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा कार्यरत 3 जना चिकित्सकलाई कुटपिट गरेको आरोपमा डीएसपी उमेश लम्साल प्रहरी कार्यालय रानीपोखरी तानिए। सहकर्मी कुटपिटको विरोधमा धरानमा आधा दिन स्वास्थ्य सेवा ठप्प। युरोपमा लकडाउनलाई निरन्तरता दिन डब्ल्युएचओको आग्रह। इटलीलाई कोरोना भाइरस महामारीको सुरुवाती दिनमा सहयोग गर्न नसकेको भन्दै युरोपियन कमिसनद्वारा क्षमा याचना। र कोरोना संक्रमणका कारण आगामी शनिबार हुने भनिएको नेपाल जुडो संघको साधारण सभा स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सीमावर्ती क्षेत्रबाट नेपाल फर्किन खोजेका प्रवासी नेपालीहरूलाई क्वारेन्टिनको शर्तसहित व्यवस्थित रूपमा घर फर्कन दिने व्यवस्था मिलाउन सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले उनीहरूलाई फिर्ता ल्याउन र उद्धारका लागि आवश्यक गृह कार्य गर्न आदेश दिएको हो। अधिवक्ता सोमप्रसाद लुइटेलको निवेदनको सुनवाईपछि जारी आदेशमा सर्वोच्चले भनेको छ, उनीहरूलाई उद्धारका लागि आवश्यक प्रशासनिक, आर्थिक, व्यवस्थापकीय पहल गर्न अन्तरिम आदेश जारी गरिएको छ। आफ्नो घर फर्कने अधिकार नागरिकको वैयक्तिक अधिकारको विषयवस्तु भए पनि त्यससँग बहुसंख्यक जनताको जीवन, स्वास्थ्य र सुरक्षाको हित जोडिएको भन्दै सर्वोच्च अदालतले त्यसलाई समेत सन्तुलित रूपमा सम्बोधन गर्नुपर्ने औल्याएको छ। आदेश अनुसार अब सरकारले सूक्ष्म, गम्भीर र संवेदनशील तरिकाबाट बिना भेदभाव, बिना स्वेच्छाचारी अनि विवेकपूर्ण तरिकाले नियमन र नियन्त्रणको शर्त बन्देज सहित उनीहरूलाई फिर्ता ल्याउने प्रक्रिया थाल्नुपर्नेछ। वैदेशिक रोजगारीमा अत्यन्त जोखिममा रहेका नेपाली नागरिकको अनियन्त्रित र अव्यवस्थित नेपाल प्रवेशबाट थप जोखिम हुने भन्दै उनीहरूको अधिकारको रक्षाका साथै संक्रमणको जोखिम कम गरी नेपाली नागरिकको संरक्षण गर्न आदेश दिएको हो। सर्वोच्च अदालतको यो आदेश भारत बाहेकका तेस्रो मुलुकमा वैदेशिक रोजगारीमा रहेका कामदारको हकमा लागू हुन्छ वा हुँदैन केही खुलाइएको छैन। तर आदेशमा तेस्रो मुलुकमा रहेका मुलुकहरूको पनि आधारभूत अधिकारबारे ध्यान दिन सरकारलाई आदेश जारी भएको छ। सरकारले तत्काल केही नगर्दा वैदेशिक रोजगारमा गएका नेपाली नागरिकको मानसिक, शारीरिक स्वास्थ्य तथा जीवन जोखिममा हुने भन्दै सर्वोच्च अदालतले उनीहरू जीवनमा जोखिममा परे नेपालमा रहेका आश्रित परिवारका सदस्यहरूको समेत जीवन जोखिममा पुग्न सक्ने भन्दै त्यसतर्फ ध्यान दिन सरकारलाई आदेश दिएको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा पर्याप्त रोजगारीको सम्भावना नभएपछि रोजीरोटीको खोजीमा खाडी मुलुक छिरेका लाखौं नेपालीलाई यो बेला कोरोना कहरले सताएको मात्रै छैन, अभाव र छटपटीले गाँच्न पनि थालेको छ। रोजगारीको अनिश्चिततासँगै घर परिवारको चिन्ताले मनोवैज्ञानिक रूपमा उनीहरू कमजोर बन्न थालेका छन्। नेपाली संघ संस्थाले केही ढाडस दिए पनि दैनिकी चलाउन मात्रै पनि सो पर्याप्त नभएको गुनासो उनीहरूको छ।
सबै नेपालीहरू लगभग लगभग 70% भन्दा बढी नेपालीहरू चाहिँ अहिले बेरोजगार अवस्थामा रहेको भन्ने हामीसँग चाहिँ तथ्याङ्क छ। जुन किसिमको त्रास छ त्यो रोग लागिसके पछाडि पनि त्यो त्रासले अझ उनीहरूलाई मनोवैज्ञानिक रूपमा चाहिँ असर परेको देखिन्छ। जति यथार्थ हो त्योभन्दा पनि बढी उहाँहरूमा त्यो मनोवैज्ञानिक असर पुगेको देखिन्छ।
नेपाल पत्रकार महासंघ युएई शाखाका कार्यवाहक अध्यक्ष मेघराज सापकोटाले भने जस्तै मलेसिया सहित खाडीका मुलुकमा रहेका लाखौं नेपाली मनोवैज्ञानिक त्रास झेल्दैछन्। सीमित पैसामा परिवारको खुसी साट्न हजारौं माइल दूरी तय गर्दै खाडीमा पसिना बगाइरहेका उनीहरूमा विश्वव्यापी बनेको कोरोना महामारीले भोलि के होला भन्ने त्रास मात्र छिराएको छ। संक्रमणको त्रास बढ्दो क्रममा रहेसँगै बिचल्ली हुने नेपालीहरूको संख्या पनि थपिँदो छ। गैर आवासीय नेपाली संघ कतारका महासचिव पदम गिरी।
हिजो मात्रै पनि हामीले 250 जना नेपालीहरूलाई कतारमा श्रमिकहरू जुन कोरोनाका कारणले उनीहरू बाहिर पनि निस्किनु पाएका छैनन् र उनीहरूको जब पनि अहिले छैन र कम्पनीहरूले कतिपय बेलामा हामी कुनै कतिपय कम्पनीहरूले अहिले यो महिना आधी मात्रै स्यालेरी दिन सक्छौँ, अहिले स्यालेरी दिन सक्ने छैन भनेर उनीहरू त्यसो जानकारी भएपछि हामीलाई खाना बस्नको समस्या भयो भनेर हामीहरू जानकारी आएपछि हाम्रो राहत टोलीले, जसमा चाहिँ नेपाली एम्बेसी पनि सहभागी थियो, नेपाल एम्बेसीले पनि पहल गरेको थियो, हिजो मात्र बाँडेका छौँ।
सरकारी तथ्याङ्क केलाउने हो भने कतारमा 3,51,000, साउदी अरेबियामा 3,50,000, युएईमा 2,50,000 र मलेसियामा 3,25,000 नेपाली रहेका छन्। खाडी मुलुकमा रहेका 14,20,000 नेपाली मध्ये 53 जनामा अहिलेसम्म कोरोना संक्रमण पुष्टि भएको छ। एकजनाको मृत्यु हुँदा 10 जना निको भएका छन्। संक्रमणबाट कसरी बस्ने भन्ने त्रास कायम रहेका बेला विदेशी कामदार रहेका अधिकांश कम्पनीहरू आर्थिक संकटमा फस्दै गएको देखिन्छ। कामविहीन भएर घरमै रहेका बेला अझ तलबमा समेत कटौती भएपछि उनीहरूको घाउमा नुन थपिएको छ। गैर आवासीय नेपाली संघ साउदी अरेबियाका अध्यक्ष टेक थापा।
सुचारू रूपमा काम गर्दाखेरि पनि अब अधिक काम हुने अवस्थामा जो तलब सेवा सुविधा पाइरहेको थिए त्यही पनि कटौती गर्ने अथवा नपाइने, पाउने या नपाउने अवस्था प्लस नेपाल फर्किन पाउने या नपाउने, त्यो कारणले गर्दाखेरि त्यो मनोवैज्ञानिक असर चाहिँ अवश्य नै पर्यो यहाँका नेपालीहरू।
संक्रमणको जोखिम बढेसँगै सरकारले दूतावास मार्फत आफ्नो उपस्थिति बढाएको छ, तर बालुवामा पानी सरह देखिन्छ। अन्तर्राष्ट्रिय उडानमा लागेको प्रतिबन्ध र लकडाउनका कारण तत्काल नेपाल आउने सम्भावना पनि छैन। संक्रमणको सुरुवातमा सामान्य समस्या देखिए पनि जोखिम बढेसँगै विदेशी भूमिको बसाई कठिन बन्दैछ। एनआरएनए कतारका महासचिव गिरी।
सुरु सुरुमा एक हप्ता दुई हप्ता त खासै समस्या भएन। अनि त्यसपछि अब कतिपय ठाउँहरूमा बाहिर निस्किन नमिल्ने भएपछि उनीहरू स्यालेरी भए पनि निस्केर किन्नको लागि समस्या पर्ने भएपछि यहाँका कम्युनिटीहरू जस्तै नेपाली कम्युनिटीहरू, सम्पूर्ण कम्युनिटीहरूले यहाँको एउटा कतार च्यारिटी भन्ने छ, कतार रेड क्रेसेन्ट भन्ने छ, तिनीहरूको समन्वयमा चाहिँ त्यहाँभित्र भएका व्यक्तिहरूलाई टाइममा सामान किन्न जान पाउने, टाइममा खाना पाउनु पर्ने, यही त्यस्ता न्यून आय भएकाहरू जसमा पैसा छैन तिनीहरूको लागि सहयोग भनेर यो राहत स्वरूप खाद्यान्न पनि बाँडिरहेको छ अहिले।
तर खाडीकै साउदी अरेबियामा रहेका नेपालीलाई भने केही सहज छ। बाहिरी मुलुकका नागरिकलाई पनि साउदीले आफ्नै भएको व्यवहार गर्दै गैर कानूनी रूपमा बसेका आप्रवासी कामदारलाई पनि परीक्षण र सहयोग पुर्याइरहेको छ, जसलाई गैर आवासीय नेपाली संघ साउदीका अध्यक्ष टेक थापा प्रशंसा योग्य भएको बताउँछन्।
यहाँको सरकारले विदेशी नागरिक र यहाँका आफ्ना देशका नागरिकहरू बीच कुनै भेदभाव गरेको छैन। इभन चाहिँ यदि अवैध रूपमा कामदार हुनुहुन्छ र उहाँ सङ्क्रमित हुनुभएको छ भने पनि सरकारले फ्रीमै गरिरहेको र गर्ने जानकारी पनि उपलब्ध भएको हुनाले गरेको छैन।
मुलुकको कुल गार्हस्थ उत्पादनको 30% हिस्सा ओगट्ने वैदेशिक रेमिट्यान्स र सोसँग सम्बन्धित व्यक्तिहरू इलामको अन्तुमा मात्र होइन, सिंहदरबार भित्र पनि सूर्योदयको प्रतीक्षामा छन्। रेमिट्यान्स भित्रने बेलासम्म वाही वाही पाए पनि कोरोना भाइरसको संक्रमणसँगै सरकारको दृष्टिकोण परिवर्तन हुँदैन भन्नेमा उनीहरू ढुक्क देखिन्छन्। तर लगन पछिको पोतेको पनि महत्व रहन्न। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
मुलुकभर हालसम्म 19,432 जनामा कोरोना संक्रमण परीक्षण गरिएको छ। आरडीटी विधिबाट 12,192 र पीसीआर विधिबाट 7,240 नमुना परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयमा आज आयोजित नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले आइसोलेसनमा देशभर 103 जना रहेका र क्वारेन्टाइनमा 4,901 जना रहेको जानकारी दिनुभयो। हाल मुलुकमा उपचाररत 15 जना संक्रमित मध्ये धनगढ़ीको सेती अस्पतालमा 5, वीरगंजको नारायणी अस्पतालमा 4 तथा टेकु पाटन र धौलागिरी अस्पतालमा 2-2 जनाको उपचार भइरहेको छ। एकजना भने उपचारपछि घर फर्किएका हुन्। मिडिया ब्रिफिङमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधिको ढुवानी, उपलब्धता, गुणस्तरीयताको अनुगमन गरिरहेको बताउनुभयो।
निजी क्षेत्रका विभिन्न व्यवसायीहरू, उत्पादकहरू साथै सरकारी निकायका सम्बन्धित पदाधिकारीहरू समेतको समन्वयमा औषधिको ढुवानी, यसको उत्पादन, बिक्री वितरणको अवस्थालाई सुचारू गर्नलाई पहल गरिरहेका छौँ र विभिन्न समयमा उनीहरूसँग भर्चुअल मिटिङहरू गरेर, पत्राचारहरू गरेर, फोन गरेर औषधिको उपलब्धतालाई इन्स्योर गर्ने प्रयास गरेका छौँ र यी औषधिहरू गुणस्तरीयतामा कमी नआओस् र ढुक्कसँग सरकार सबै बिरामीहरूले औषधि उपचारको लागि प्राप्त गरून् भन्ने हेतुले हामीले आवश्यकता अनुसार अनुगमन समेत गरेर परीक्षणहरूका कार्यहरू गरेर पनि सबैलाई आश्वस्त पार्ने कामहरू गरेका छौँ। यो कामको सिलसिलामा।
भविष्यमा आवश्यकता हुन सक्ने खालका अभाव हुन नदिन 189वटा औषधिको खरिद प्रक्रियाको लागि अघि बढाइएको समेत उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 संक्रमण परीक्षणको दायरा पुनः बढाएको छ। मन्त्रालयले चैत महिनाभित्र विदेशबाट नेपाल आएका सबैलाई द्रुत परीक्षण गरिने ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT गर्न सूचना जारी गरेको छ। मन्त्रालयले कोभिड पोजिटिभ बिरामीको सम्पर्कमा आएका, कोभिड लक्षण देखिएका र उनीहरूका सम्पर्कमा आएका सबैलाई परीक्षणका लागि आग्रह गरेको हो। 14 दिनभन्दा बढी क्वारेन्टिनमा बसेका सबै, कोभिड उपचार, निदान, नियन्त्रण अभियानमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहित सबैको परीक्षणका लागि आग्रह गरिएको हो।
कोरोना संक्रमित बागलुङकी 65 वर्षीय वृद्धामा तेस्रो पटक गरिएको पीसीआर परीक्षण नेगेटिभ आएको छ। बागलुङमै उपचाररत अर्की 19 वर्षीय युवतीको भने चौथो पटकको स्वाब परीक्षणको नतिजा पोजिटिभ आएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयको जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको PCR परीक्षणमा यस्तो नतिजा आएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले बताउनुभयो। बागलुङ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले महिलाको स्वाब परीक्षणका लागि भोलि फेरि पोखरा पठाउने र सो नतिजा पनि नेगेटिभ आए डिस्चार्ज गर्ने जानकारी दिनुभयो। कतार एयरवेजको जहाजबाट विदेशबाट आएका दुवैजनामा कोरोना संक्रमण भेटिएको थियो। दुवैको बागलुङ स्थित धौलागिरी अस्पतालको आइसोलेसन वार्डमा उपचार भइरहेको छ। युवती चैत्र 15 र वृद्ध 19 गते आइसोलेसनमा बसेका हुन्। उनीहरूको अवस्था भने सामान्य रहेको र कुनै पनि औषधि दिनु नपरेको स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरुङले बताउनुभयो।
आरडीटी किटबाट कोरोना भाइरस संक्रमणको परीक्षण गर्दा हेटौँडामा 4 जनामा पोजिटिभ देखिएको छ। हेटौँडा उपमहानगरपालिकाभित्र भएको र्यापिड टेस्टमा 4 जनाको पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय हेटौँडाका प्रमुख प्रणय उपाध्यायले जानकारी दिनुभयो। वासुदेव सभागृहमा भएको 40 जनाको टेस्टमा एक महिला र 3 पुरुषमा रिपोर्ट पोजिटिभ आएको टेस्टमा संलग्न मेलानका केन्द्रीय सचिवालय सदस्य उत्सव चौलागाईले पुष्टि गर्नुभयो। उनीहरूमध्ये भारत बिहार घर भई हाल हेटौँडा 4 स्थित आफन्तकामा आएकी 55 वर्षीय एक महिला, भारत गएर फर्किएका हेटौँडा 2 का 67 वर्षीय एक वृद्ध, भारत बेंगलोरबाट फर्किएका हेटौँडा 5 का 24 वर्षीय एक युवक र साउदी अरबबाट फर्किएका 32 वर्षीय युवक रहेका छन्। उनीहरूलाई PCR जाँच गर्न स्वाब संकलनका लागि हेटौँडा अस्पताल लगिएको छ। यसैगरी हेटौँडा 15मा गरिएको र्यापिड टेस्टमा भने सबैको नेगेटिभ पाइएको हेटौँडाका स्वास्थ्य अधिकृत तथा आइसोलेसन वार्ड इन्चार्ज भोला चौलागाईले जानकारी दिनुभयो। बागमती प्रदेशमा कोरोना संक्रमणबारे यकिन गर्न आजसम्म करिब 2254 जनाको र्यापिड विधि मार्फत जाँच गरिएको छ। बागमती प्रदेशका दोलखा, रामेछाप र सिन्धुपाल्चोक बाहेक 10 जिल्लामा परीक्षण भइरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। ती जिल्लामा आज मात्र 994 जनाको र्यापिड टेस्ट किटबाट जाँच गरिएको थियो। र्यापिड टेस्ट गरिएका मध्ये हालसम्म प्रदेशभर 12 जना पोजिटिभ पाइएको छ।
आरडीटी परीक्षणमा एन्टिबडी पोजिटिभ देखिएका झापा हल्दीबारी गाउँपालिकाका एक युवकको स्वाब परीक्षण नेगेटिभ आएको छ। युवक, उनका परिवार, साथी र थप 10 जना शंकास्पद व्यक्तिको समेत गरी 21 जनाको स्वाबको नमुना संकलन गरी परीक्षणका लागि हिजो विराटनगर स्थित कोशी अस्पताल लगिएको थियो। कोशी अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मीनारायण यादवले झापाको हल्दीबारीबाट ल्याइएको 21 जनाको स्वाब नमुना परीक्षण गर्दा नेगेटिभ आएको बताउनुभयो।
काठमाडौँको महाराजगंजमा रहेको महानगरीय प्रहरी वृत्तका डीएसपी उमेश लम्साललाई छानबिनका लागि जिम्मेवारीबाट हटाइएको छ। त्रिवी शिक्षण अस्पतालमा कार्यरत 3 जना चिकित्सकलाई हिजो साँझ कुटपिट गरेको आरोपमा अनुसन्धान गर्न लम्साललाई तत्कालका लागि जिम्मेवारीबाट हटाएर महानगरीय प्रहरी कार्यालय रानीपोखरी तानिएको छ। महाराजगंज वृत्तबाट खटिएको प्रहरीले कान्ति बाल अस्पताल पछाडि पैदल हिँडिरहेका 3 जना चिकित्सकलाई कुटपिट गरेको घटना सार्वजनिक भएको थियो। घटनाको छानबिन गर्न महानगरीय प्रहरी प्रमुख डीआईजी विश्वराज पोखरेलले एसएसपी किरण बज्राचार्यको नेतृत्वमा एसपी मुकेश सिंह र डीएसपी होबिन्द्र बोगटी सम्मिलित 3 सदस्यीय छानबिन समिति गठन गर्नुभएको छ। घटनाबारे छानबिन पनि सुरु भएको जानकारी दिँदै डीआईजी पोखरेलले घटनामा संलग्न अन्य प्रहरीलाई पनि मेट्रोमा झिकाइएको जानकारी दिनुभयो।
प्रहरीले सहकर्मीलाई कुटपिट गरेको विरोधमा स्वास्थ्यकर्मीहरूले आज आधा दिनसम्म धरान उपमहानगरपालिकाभित्रका सबै स्वास्थ्य संस्था बन्द गराए। धरान 6 पानबारी स्थित एक बिरामीलाई औषधि दिन र उपचार गर्न गइरहेका बेला विष्णु पादुका स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट चन्द्रप्रकाश खनाललाई प्रहरीले कुटपिट गरेको उनीहरूको भनाइ छ। खनाललाई लकडाउन उल्लङ्घन गरेको भन्दै पानबारीका प्रहरी चौकीका सही बीबी राउतले शरीरमा नीलडाम हुने गरी कुटपिट गरेपछि धरान उपमहानगरपालिकामा भेला भएका स्वास्थ्य कर्मीहरूले सेवा बन्द गर्ने निर्णय गरेका थिए। खनालले आफू स्वास्थ्यकर्मी भएको भन्दै परिचय पत्र देखाउँदा पनि सही राउतले सीडीओ कार्यालयले दिएको परिचय पत्र माग्दै कुटपिट गरेको उनीहरूले दावी गरेका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आधारभूत वर्गको हितमा काम गर्न भूमि सम्बन्धी समस्या समाधान आयोगका नवनियुक्त पदाधिकारीलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा मन्त्री अर्यालले लामो समयदेखि भूमिबाट वञ्चित रहँदै आएका उत्पीडित वर्गको पक्षमा काम गर्न आयोग गठन भएको भन्दै उद्देश्यबाट विचलित नहुन आग्रह गर्नुभयो। आयोगका पदाधिकारीलाई शुभकामना दिँदै मन्त्री अर्यालले भन्नुभयो, जुन वर्गका निम्ति यो आयोग गठन भएको हो ती आधारभूत वर्गको हितका निम्ति काम गर्नुहोस्। तपाईहरूको भूमिका निम्न वर्गहरूको हित पहिलो प्राथमिकता हुनुपर्छ। सबै जिल्ला र ठाउँहरूमा फरक फरक समस्या रहेको भन्दै उहाँले वार्षिक कार्ययोजना बनाएर अगाडि बढ्न पनि निर्देशन दिनुभयो। सरकारले आयोगलाई महत्वपूर्ण अभिभार सुम्पिएको उल्लेख गर्दै मन्त्री अर्यालले लामो समयदेखि समाधान हुन नसकेको भूमि सम्बन्धी समस्याको समाधानका निम्ति दृढताका साथ लाग्न आग्रह गर्नुभयो।
पाँचथर र तेह्रथुमलाई सिमाना छुट्याएर बग्ने तमोर नदी गढतिरका माझी बस्तीमा दैनिक उपभोग्य वस्तुको चरम अभाव हुन थालेको छ। खोलामा माछा मारेर बिक्री गर्दै गुजारा चलाउने ती बस्तीमा लकडाउनको समयावधि बढ्दै जाँदा खाद्यान्न लगायतको चरम अभाव भएको हो। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
माछा बिक्री हुन छाडेपछि माझी समुदाय बेरोजगार भएका छन्। लकडाउनपछि माछा खरिद गर्ने ग्राहक नआउनुका साथै बिक्रीका लागि लैजाने माध्यम बन्द हुँदा चुलोमा आगो बल्नै छोडेको उनीहरू बताउँछन्। हिडिहाङ साथकी पञ्चमाया माझी।
कति साह्रो पर्ला। रासन पाए चामल दिन्छ कि भने चामल चाहिएको छ, दाल चाहिएको छ, तरकारी चाहिएको छ, नुन चाहिएको छ, चाहिएको छ, खोर्सानी चाहिएको छ।
सीमान्तकृत समुदायमा पर्ने माझी जाति खोला गढतिरका बाक्लो बस्तीमा बस्छन्। लकडाउनले व्यवसाय ठप्प भएपछि यो समुदायका सदस्य मध्ये केही एकै ठाउँमा भेला भएर गन्थन गर्नुका साथै धेरैजसो क्यारेम बोर्ड, लुडो र चेस खेलिरहेका भेटिन्छन्। आम्दानीको एक मात्रै स्रोत माछा नै बिक्री हुन छोडेपछि समस्याका चाङ थपिन थालेको उनीहरूको गुनासो छ।
माछा मार्ने कुराहरू पनि अब नमार्नु नखानु भन्छन्। यो कोरोनाले माछा मासु पनि नखाने, जाँडासी नखाने, सुरीबुडी नखाने अनि राम्रो हुन्छ भन्ने कुराहरू पनि गर्दैछन्। यसले असर त थुप्रै पुर्याइरहेको छ। अब हामीले त अर्थ त त्यस्तै हो, खाँदा खाँदै अलिअलि अस्ति नै अलिअलि ल्याएको थियो र मात्रै अलिअलि चाहिँ खानु पाइयो, नभए अलिअलि मकैहरू पनि सकियो, भात खाने पो खाँचो भइरहेको छ।
यसो अचार पनि खाइन्छ नि।
माझीटारका जसबहादुर माझी र बुद्धिमान माझी।
समस्या भनेको चाबी लाउने यस्तो मोफा त्यो तरकारी छैन, नुन खोर्सानी छैन, गर्ने कुरा त्यही हो।
तमोर नदीको गढतिर तेह्रथुम र पाँचथरका विभिन्न घाटमा 150 माझी बसोबास गर्छन्। यी सबै बस्तीको हालत एउटै छ। त्यसैले सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि र सरोकारवालाले त्यसतर्फ नजर लगाउनु आवश्यकता देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश समितिले लकडाउनको कारण संचार माध्यम र पत्रकारहरू संकटमा परेको भन्दै आवश्यक सहयोगका लागि प्रदेश सरकारलाई आग्रह गरेको छ। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीलाई कोरोना संकट सुरु भएपछिको मिडिया अवस्थाबारे जानकारी गराउँदै समितिले यस्तो आग्रह गरेको हो। महासंघका अनुसार कर्णालीमा नियमित सञ्चालनमा रहेका 30वटा पत्रिका बन्द भइसकेका छन्। मुगुको एक बाहेक 47वटा एफएम रेडियो भने सञ्चालनमा छन्। लकडाउनको बेला अनलाइन संचार माध्यमले सूचना प्रवाहमा सक्रियता देखाएको महासचिव दिपेन्द्र शर्माले बताउनुभयो। सो क्रममा मन्त्री भण्डारीले कोरोना विरुद्धको अभियानमा अग्रमोर्चामा रहने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई जस्तै संचारकर्मीको सुरक्षालाई पनि विशेष ख्याल गर्ने बताउनुभयो।
अब केही समाचार संक्षेपमा। कोरोना भाइरस संक्रमणको आशंकामा विराटनगर सहित मोरङका विभिन्न स्थानमा बनाइएका आइसोलेसनमा राखिएका एकजना बाहेक सबै 16 जना घर फर्किएका छन्।
बुटवलको पैँचो पसलले आजबाट उपभोक्ताको घर घरमा तरकारी पुर्याउन थालेको छ। टाढाका उपभोक्ता सवारी साधन चलाएर पसलसम्म आउन नसकेपछि घर घरमै तरकारी पुर्याउन थालिएको व्यवस्थापक विष्णु भण्डारीले बताउनुभयो।
अर्घाखाँचीको सन्धिखर्क अस्पताल र डोहोटे हेल्थ डेस्कमा ज्वरो नाप्ने थर्मल गन बिग्रदा यात्रु तथा बिरामीको तापक्रम जाँच्ने काम 10 दिनदेखि ठप्प छ।
जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जिल्ला प्रशासन कार्यालय तनहुलाई 50 थान पीपीई हस्तान्तरण गरेको छ।
लकडाउन सफल बनाउन लगाइएको छेकबार नाग्न खोज्दा पुलबाट बगरमा लडेर धादिङको ज्वालामुखी 5 स्थित बुङकोटमा स्थानीय 38 वर्षीय होमबहादुर राणाको मृत्यु भएको छ।
सुनसरीको इटहरी उपमहानगरपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष विष्णु चौधरीको निधन भएको छ। उहाँ लामो समयदेखि उच्च रक्तचाप र मधुमेहबाट पीडित हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नागरिक लगानी कोषले आफ्नै सेवाग्राहीलाई ब्याजदरमा छुट दिने भएको छ। आवास, सरल तथा शैक्षिक कर्जाको ब्याज तोकिएको समयमा भुक्तानी गर्ने सेवाग्राहीलाई हाल दिँदै आएको छुट समेत नियमित गर्दै गत चैतदेखिको ब्याज असारभित्र बुझाएमा सो अवधिमा पाकेको ब्याज रकममा 10% छुट प्रदान गर्ने कोषले निर्णय गरेको छ। कोषको सञ्चालक समितिको आज बसेको बैठकले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको अवस्थालाई ध्यानमा राखेर सो निर्णय गरेको जनाएको छ। त्यसैगरी कोषमा नियमित रूपमा रकम जम्मा गर्ने कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोष, उपदान कोष तथा लगानीकर्ता हिसाब योजनामा सहभागी भएका सेवाग्राहीलाई कोरोना भाइरसबाट संक्रमित भई मृत्यु भएको प्रमाणित भएमा निजको हकवालालाई क्षतिपूर्ति बापत 2 लाख रुपियाँ प्रदान गर्ने निर्णय पनि गरेको कोषका सूचना अधिकारी उद्धव सिलवालले जानकारी दिनुभयो।
घर, मोटर, कल कारखाना र अन्य सम्पूर्ण निर्जीवन बीमा सेवा सुविधाको लागि सानिमा जेनरल इन्स्योरेन्स, निरन्तर सेवा, निर्धक्क साथ।
कोभिड-19को रोकथाम, नियन्त्रण र उपचार सहयोगका लागि भन्दै प्रदेश 5 सरकारले प्रदेशसभा सचिवालयको नाममा निकासा गरेको 8,64,32,000 रुपैयाँ फिर्ता भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत फिर्ता भएको सो रकम पूर्वाधार विकास, अवलोकन भ्रमण, कार्यालय खर्च, सामान खरिद लगायत शीर्षकमा निकासा भएको थियो। कोरोनाका कारण देश विषम अवस्थामा पुगेकाले कोभिड-19को नियन्त्रणमा सहयोग गर्न रकम फिर्ता गरेको सभामुख पूर्णबहादुर घरती मगरले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष प्रदेशसभाका लागि करिब 34 करोड़ रुपियाँ बजेट विनियोजन भएको थियो। यसअघि प्रदेशसभा सदस्यहरू र प्रदेशसभा सचिवालयका कर्मचारीहरूको पारिश्रमिक मध्येबाट 23,30,000 रुपियाँ प्रदेश सरकारले स्थापना गरेको कोरोना नियन्त्रण तथा उपचार कोषमा प्रदान गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपमा तत्काल लकडाउन लगायत कोरोना विरुद्धका उपाय खुकुलो नबनाउन विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले आग्रह गरेको छ। डब्ल्यूएचओले युरोपमा संक्रमणको संख्या 10 लाख पुग्न लागेको अवस्थामा लकडाउन लगायतका प्रतिबन्ध खुकुलो पारिए अवस्था झनै जटिल हुन सक्ने चेतावनी दिएको हो। डब्ल्यूएचओका युरोप प्रमुख ह्यान्स लुगेले गत 10 दिनमा संख्या दोब्बर भएकाले चिन्ताको अवस्था रहेको बताउनुभयो। विश्वमा कोभिडको महामारीको 50% हिस्सा युरोपले नै ओगटेको छ। कुल युरोपमा 84,000को मृत्यु भएको छ। केही युरोपेली मुलुकहरूले आकस्मिक बाहेकका केही कार्यस्थल खोल्ने निर्णय गरेपछि डब्ल्यूएचओले चिन्ता व्यक्त गरेको हो।
युरोपियन कमिसनले इटलीलाई कोरोना भाइरस महामारीको सुरुवाती दिनमा सहयोग गर्न नसकेको प्रति माफी मागेको छ। युरोपियन संसदमा बोल्दै कमिसनका अध्यक्ष उर्सुला भोन डेर लेयनले समयमा इटलीलाई सहयोगको हात बढाउन नसकेको प्रति माफी माग्नु भएको हो। फ्रान्स र जर्मनी जस्ता मुलुकले अत्यावश्यक मास्क लगायतका वस्तु निर्यातमा प्रतिबन्ध लगाउँदा ईयूले समन्वय गर्न नसकेको प्रति दुःख व्यक्त गरिएको छ। इटलीमा युरोपमा सबैभन्दा बढी 21,645 जनाको मृत्यु भएको छ।
दक्षिण कोरियामा भएको आम निर्वाचनमा राष्ट्रपति मुन जे इनको दलले स्पष्ट बहुमत प्राप्त गरेको छ। सरकारले कोरोना भाइरस विरुद्ध अपनाएको रणनीति निकै प्रभावकारी भएपछि राष्ट्रपति मुनको दलले सहज जित हात पारेको बीबीसीले उल्लेख गरेको छ। कोरोना महामारी सुरु भएपछि निर्वाचन गर्ने दक्षिण कोरिया पहिलो राष्ट्र हो। मतदानका लागि समेत सामाजिक दूरी कायम गर्नुका साथै आवश्यक सुरक्षा व्यवस्था मिलाइएको थियो। अन्तिम मत परिणाम सार्वजनिक हुन बाँकी रहे पनि 300 सदस्यीय राष्ट्रिय सभामा मुनको डेमोक्रेटिक पार्टीले 163 सीट जितेको अधिकारीहरूले बताएका छन्। सोही पार्टीको भगिनी समूह प्लेटफर्म पार्टीले 17 सीट जितेको छ। यो सँगै सत्तारूढ दलको कम्तीमा 180 सीट हात पार्ने भएको छ। लन्डन स्थित उत्तर कोरियाली दूतावासका पूर्व उच्च कूटनीतिज्ञ समेत रहेका थे यङ होले पनि निर्वाचनमा जित हात पारेका छन्। उनी उत्तर कोरिया त्यागेर केही वर्ष यता दक्षिण कोरियामा बसोबास गर्दै आएका छन्।
अब एउटा खेल प्रसंग। नेपाल जुडो संघको साधारण सभा स्थगित भएको छ। नयाँ नेतृत्व चयन गर्ने उद्देश्यका साथ वैशाख 6 गते हुने भनिएको साधारण सभा स्थगित भएको हो। संघका अध्यक्ष दीपक हर्ष बज्राचार्यले आज एक विज्ञप्ति जारी गर्दै संघको जिल्ला र केन्द्रीय साधारण सभा तत्कालका लागि स्थगित गरिएको बताउनुभयो। अवस्था सामान्य भएपछि आन्तरिक छलफल गरी उपयुक्त समयमा साधारण सभाको मिति तय गरिने उहाँले उल्लेख गर्नुभयो। कोरोना भाइरसको संक्रमणका कारण सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपले सभा, सम्मेलन, भेला र सेमिनार नगर्न गरेको आग्रह अनुसार साधारण सभा रोक्नु परेको बज्राचार्यले उल्लेख गर्नुभएको छ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।